वाग्मती प्रदेश प्राविधिक सहायक प्रथम पत्रका लागि सोधिने महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। अब 1.7बाट नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरू। संविधान एक झलक। विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश अमेरिका हो। सन् 1787 सेप्टेम्बर 17मा। विश्वको सानो र कठोर संविधान भएको देश अमेरिका हो। विश्वको लामो संविधान भएको देश भारत हो। 22 भाग, 395 धारा र 8 अनुसूचीहरू रहेका छन्। लिखित संविधान नभएको देश बेलायत हो। लिखित संविधान नभएको सार्क राष्ट्र भुटान हो। संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र फ्रान्स हो। नेपाल संविधान सभाबाट संविधान जारी गर्ने 44औं राष्ट्र हो। 43औं चाहिँ ट्युनिसिया रहेको थियो। नेपालको हालसम्म जारी भएका संविधानहरू: नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएको तर लागू नभएको। 2 नेपाल अन्तरिम शासन विधान 2007। 3 नेपाल अधिराज्यको संविधान 2015। 4 नेपालको संविधान 2019। 5 नेपाल अधिराज्यको संविधान 2047। 6 नेपालको अन्तरिम संविधान 2063। 7 नेपालको संविधान। नेपालको संविधान नेपाली जनताले आफ्नो संविधान आफै बनाउने दशकौं लामो चाहनालाई मूर्तरूप दिँदै दोस्रो संविधान सभाद्वारा निर्माण गरिएको नेपालको संविधान 2072 असोज 3 गते आइतबार जारी भयो। यस संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था अङ्गीकार गरेको। नेपालको संविधानका विशेषताहरू। दोस्रो संविधान सभाले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान राष्ट्रपतिबाट 2072 साल असोज 3 गते जारी भएको। नेपालको इतिहासमा पहिलोपल्ट संविधान सभाले निर्माण गरी जारी गरेको संविधान। नेपालको संवैधानिक इतिहासको सातौं र कार्यान्वयनमा आएको छैटौं संविधान। नेपालको सार्वभौमसत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित। यस संविधानमा विभिन्न 10वटा थप गरी कुल 31वटा मौलिक हक व्यवस्था गरिएको। प्रत्येक नागरिकका लागि 4वटा कर्तव्य तोकिएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश तथा स्थानीय तह गरी 3 तहको हुने र नेपालमा 7वटा प्रदेश रहने व्यवस्था गरिएको। सङ्घ, प्रदेश र स्थानीय तहबीच राज्य शक्तिको बाँडफाँड गरिएको। राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने व्यवस्था। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था। 275 सदस्यीय प्रतिनिधि सभामा र 59 सदस्यीय राष्ट्रिय सभामा नामका दुई सदनसहितको एक सङ्घीय व्यवस्थापिकाको व्यवस्था। सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने र एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षले एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था। प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न नपाउने व्यवस्था छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित। सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न नसकिने। प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुने। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिद्वारा नियुक्ति प्रदेश प्रमुख रहने व्यवस्था। प्रदेशको मन्त्री परिषद मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने। प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुने र यसको नाम प्रदेश सभामा रहने। प्रदेश सभाका 60% सदस्य पहिलो हुने निर्वाचित हुने र निर्वाचन प्रणाली बमोजिम र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था। स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँपालिका नगरपालिकामा निहित हुने। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न जिल्ला सभाको व्यवस्था। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको व्यवस्था। नेपालमा बोलिने सबै मातृभाषाहरूमा राष्ट्रभाषा हुने र देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषामा तोकिएको। राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सक्ने व्यवस्था गरिएको। संविधान जारी पूर्ण। संविधान मस्यौदा समितिका अध्यक्ष कृष्णप्रसाद सिटौला 73 सदस्य। राजनैतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराई। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ। संविधान सभाको उपाध्यक्ष वनसरी घरती मगर। संविधान सभाको महासचिव मनोहर प्रसाद भट्टराई। 2072 असार 17 गते संविधानको एकीकृत मस्यौदा संविधान सभामा प्रस्तुत गरिएको। 37 भाग 297 धारा र 7 अनुसूची। 2072 असार 22 गते संविधानको एकीकृत मस्यौदा संविधान सभाबाट पारित। विक्रम सम्वत 2072 असार 24 गतेको संविधान सभाको बैठकमा संविधानको मस्यौदामा सर्वसाधारणसँग सुझाव लिने कार्ययोजना स्वीकृति भएको। 2072 साउन 4 र 5 गते संविधानको अन्तिम मस्यौदा उप जनताको राय सङ्कलन 91,941वटा राय सङ्कलन। 2072 साउन 23 गते 6 प्रदेशको खाका प्रस्तुत गरिएको। 2072 भदौ 4 गते 7 प्रदेशको सीमाङ्कनमा राजनीतिक दलको सहमति जुटेको। 2072 भदौ 6 गते संविधानको परिमार्जित विधेयक संविधान सभाको बैठकमा पेश गरिएको। 27 भाग 302 धारा र 9 अनुसूची। 2072 भदौ 22 देखि 25 गतेसम्म संविधान सभामा दफावार छलफल सुरु गरिएको। 2072 भदौ 27 देखि 30 गतेसम्म संविधानको प्रत्येक धारालाई पारित गर्न सुरु। 2072 भदौ 30 गते संविधान सभामा उपस्थित भई 532 मध्ये 507 सभासदले नयाँ संविधानको पक्षमा र 25 सभासदले विपक्षमा मतदान गरेका थिए। 2072 असोज 3 गते नेपाल राजपत्र अनुसार असोज 3 गते संविधान सभामा अध्यक्ष तथा सभामुख सुभाष चन्द्र नेमाङद्वारा संविधान प्रमाणित। 2072 असोज 3 गते सन् 2015 सेप्टेम्बर 20 गतेदेखि लागू हुने गरी राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा नेपालको संविधान प्रमाणीकरण गरिएको। नेपालको संविधानको अन्तिम मस्यौदा संसदबाट पारित हुँदा पक्षमा मतदान 507, विपक्षमा मतदान 25, अनुपस्थिति चाहिँ 66। नेपालको संविधानको अन्तिम मस्यौदामा हस्ताक्षर गर्ने 507 प्लस 25 प्लस 5 537 हस्ताक्षर थिए भने स्कल्टो 537 जना थिए भने हस्ताक्षर नगर्ने चाहिँ 61 जना मात्र थिए। यो संविधान 2072 असोज 3 गते संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङबाट प्रमाणित र सोही दिन राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको थियो। संविधान सभामा तत्काल कायम रहेका 598 मध्ये मतदानमा सहभागी हुन पाउने 597 मध्ये 537 सभासदहरूले संविधानबाट पारित विधेयक प्रमाणीकरणका लागि 5वटा प्रतिमा हस्ताक्षर गरेका थिए। यस संविधानमा 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। संविधान जारी हुँदा नेपालको संविधान जारी हुँदा 2072 साल असोज 3 गते हो। संविधान जारी हुँदा चाहिँ प्रधानमन्त्री सुशील कोइराला थिए। नेपालको संविधान प्रमाणित गर्ने चाहिँ सभामुख सुभाष चन्द्र नेमाङ थिए 2072 असोज 3 गते। नेपालको संविधान प्रमाणीकरण गर्ने राष्ट्रपति रामवरण यादव 2072 असोज 3 गते। अनि वर्तमान संविधानका प्रमुख विशेषताहरू: सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, संविधानले जारी गरेको संविधान, 7 प्रदेशसहितको सङ्घीय संरचना, सङ्घ, प्रदेश र स्थानीय तहसहितको राज्य व्यवस्था, सार्वभौम सत्ता तथा राजकीय सत्ता जनतामा निहित, जनताका मौलिक हक सम्बन्धी स्पष्ट व्यवस्था, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था, नागरिक स्वतन्त्रताको निश्चितता, मानवाधिकारको प्रत्याभूति, बालिग मताधिकार, पूर्ण देश स्वतन्त्रता, कानुनी राज्यको प्रत्याभूति, सङ्घीय प्रदेशसभाबाट निर्वाचित संवैधानिक राष्ट्रपतिको व्यवस्था, मिश्रित निर्वाचन प्रणाली, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, हरेक वर्ष जेठ 15 गते सङ्घीय संसदबाट बजेट पास गर्नुपर्ने संवैधानिक व्यवस्था, 13वटा संवैधानिक अङ्गको व्यवस्था, राज्यका 13वटा नीतिहरूको व्यवस्था, राज्यका 4वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था, 31वटा मौलिक हकको व्यवस्था, 4वटा नागरिकका कर्तव्य निर्धारण गरिएको, नागरिकका 4 किसिमका नागरिकताको व्यवस्था भएको।